सोच्या होला नि, यस्तो फलाना मान्छेलाई यस्तो भन्छु, फलानालाई उस्तो गर्छु, अनि यसलाई यस्तो बनाउनु तल झार, त्यो कहिले पनि नसोच। त्यो भनेको त मलाई बल दिएको हो, हिक्मत दिएको, अगाडि बढ भन्न सिकाएको हो मलाई, बुझ्यौ नि? तिमी आफ्नो ठाउँमा आफ्नो तरिकाले बस, आफ्नो संसार जो पनि ए टु जेड मैले भने त एदेखि जेडसम्म जोसुकै होस् आफ्नो तरिकाले बाँच, आफ्नो तरिका साथी मन मिल्ने साथी सेयर गरेर कुरा बोल, त्यो हामीलाई मतलब भएन। ग्रुप भएर बोल कि सिङ्गल भएर त मलाई मतलब छैन। तर जब दुलाभित्र परेको पसेको सर्पलाई कोट्याउँदा कहाँखेर कतिखेर डस्छ भन्ने थाहा हुन्न नि, यति मात्र विचार गर्नु। डस्दाखेरि पनि नमिठो डस्छ नि फेरि। हो नि, सही भन्नुभयो। मैले भने मैले बारम्बार अहिलेसम्म कसैको चित्त दुखा पनि छैन, दुखाउनु पनि चाहन्न क्या म। वास्तविक कुरा भन्ने कुरा, कसैलाई चित्त दुखाउनु पनि छैन र कसैको स्वार्थ लुट्नु पनि छैन। कहिले यो बोलेका छन्, कहिले त्यो बोलेका छन्, कहिले यहाँ गरेका छन्, तिमीहरूको हैसियतमा त्यही नै हो। याद र विचार भनेको छ नि, दिमागमा जहिले पनि कन्भर्ट गरेर राख्नुपर्छ, बस्नुपर्छ। यही भन्न चाहन्छु। किनभने परेको ठाउँमा देखाउन तिमीहरूको पावर, परेको ठाउँमा गर न तिमीहरूले, कोही दुखी पीडित अन्याय छ भने लड्यो, त्यसको पछि लड्देऊ न, बोल्देऊ न तिमीहरू गएर। मेरो पछि मेरो खुट्टाले के पाउँछौ तिमीले? एउटा कुनै खाडी ठाउँमा कोही भोकै मरिरहेछ, कोही ए त्यसै मरिरहेको छ, तिनलाई सहयोग गर। नेपालमा कोही त्यसै त्यसै छटपट्टै बसिरहेको छ, कोही कतै बुवा आमाले छोडेको छ, कोही त्यस्तै बाटोमा हल्लेर हिँडेको छ, तिनलाई कुनै एउटा बाटो देखाइदेऊ न, तिम्रो जस्तै ठाउँमा पुग्छ कि भोलि, भोलि गइसक्यो माथि पुगिसकेपछि हाम्रो छोराछोरीलाई हेर्ने हो कि भोलि आफ्नो आफन्तीलाई हेर्छ कि उसले? त्योतिर लाग के, खुट्टा तान्नेतिर नलाग। खुट्टा जब तान्छौ नि, त्यो मेरो खुट्टा तानिन्न कि तिम्रै खुट्टा तानिन्छ, तिमी नै पछि पर्छौ। मलाई एकजनालाई खुट्टा तान्छ भने तिमीलाई पाँचजनालाई खुट्टा तानिरहेको हुन्छ क्या, बुझ्नु? त्यो पाँचजनालाई अरू 10जनालाई खुट्टा तानिरहेको हुन्छ पछाडिबाट। त्यसरी जानुपर्छ। अहिलेको संसारमा यस्तो छ, वास्तविक बोल्ने बुझ्यौ नि? गएर कमेन्टमा प्याच के लेखा हुन्छन्, कहिले आएर म्यासेज कमेन्ट क्याच लेखा हुन्छन्। तिम्रो हैसियत त्यही हो, तिम्रो बाबाआमाले त्यही सिकायो तिमीहरूलाई, स्कुल पढ्ने तिम्रो बाबाआमाले त्यही, स्कुलका टिचरले त्यही सिकाए। अर्का कमेन्ट अर्का लाइभ बसिहाल्यो यस्तो बोल्नु, कसैको फोटो राखेर यस्तो कमेन्ट गरिदिनु, अनि यस्तोको बोल्नु भनेर सिकाएका हुन्छन्। हामीलाई त खै सिकाएन नि त। मेरो गुरु सर भन्ने मलाई एउटा शब्द सिकाउनु भएको छ, दुईवटा शब्द सिकाउनु भएको छ। गुरु सर भन्ने हुनुहुन्थ्यो मेरो, काठमाडौँमा घर चाहिँ हाल काठमाडौँ नै हो, पहिलेदेखि काठमाडौँ हो। शिवजन हाम्रो स्कुलमा पढेको, सल्यानको शिवजन क्याम्पसमा, शिवजन स्कुलमा धेरै वर्ष उहाँले हामीलाई एउटा बुवा आमाको भन्दा बढी माया दिनुभयो, हौसला दिनुभयो, पाठ सिकाउनु भयो। एक दिन मैले एक दिन बिहान स्कुल गएको थिएँ, सर पनि ठ्याक्कै अफिसदेखि आउँदै हुनुहुन्थ्यो। सर कहाँ जानु लानुभयो भनेको, बुढा मान्छे अब त्यही त हो नि, म त केही नबोले जानुभयो। अनि पछाडि फर्कायो, गणेश यहाँ आइज भन्नुभयो। हजुर सर भने। तिमीले गल्ती बोल्यौ भने। हजुर सर मैले के गल्ती बोलेँ सर, माफ पाऊँ भने यसरी भने। कहिले पनि जिन्दगीमा दुईवटा कुरा याद गर्नु, कोही टाढा जानको मान्छेलाई कहिले पनि टाढै भन्नु कि के अरे टाढै जान लानु सोध्नु कि फर्किसकेको मान्छेलाई टाढैबाट भन्ने सोध्नु, अरू योभन्दा अरू पोइन्ट नबोल्नु भन्नुभयो क्या। मलाई एक अर्थले म दिनभर त्यो कुरा मनन गर्ने कि मैले बुझेँ, सोधेँ के भनेको के हो त, कस्तो हो त भन्दाखेरि साथीभाइलाई सोद्धाखेरि यस्तो मान्छे यो कतैबाट कतै जानेखेर आफ्नो काम बिग्रेर हिँडिरहेको हुन्छ, कहाँ जान भनेर सोद्धाखेरि उसले नेगेटिभ थिङ्स लिन्छ। टाढै जान लानु, टाढै हो भन्नु, टाढैको यात्रा भन्नु बरु टाढैबाट हो आउनुभयो भनेर सोध्नु भन्ने कुरा मलाई सिकाउनु भयो क्या सरले पाठ। सबै सरहरू त्यस्तै त्यस्तै त हुन्छ होला नि, कि फरक फरक हुन्छ र सरहरू हुन्न होला नि। सबैलाई काट्दा आउने रगत भने कालै रातै आउने हो, कालो आउँदैन। कामीलाई, दमाईलाई, सार्कीलाई, नेवारलाई, बाहुनलाई, छेत्रीलाई, जसलाई काट्दा आउने रगत रातो हो नि। कालो निलो आउँछ भने भन्नुहोस्, कालो निलो मान्छेको फरक हुन्छ सोच बनाउला, त्यो होइन नि। त्यही भएर सबैजनाले ध्यान दिएर सुन्नु होला, बारम्बार बोल्ने बाध्यता भने नि नबनाइदिनु होला प्लिज। ब्रान्ड के हो र कुन ठाउँमा प्रयोग गर्नुपर्छ, कुन ठाउँमा हिँड्नुपर्छ, कुन ठाउँमा युज गर्नुपर्छ भनेको त्यो बुझ्नु सिक्नु पऱ्यो क्या। कसलाई कति आदर गर्नु पऱ्यो, कसलाई कति सम्मान गर्नु पऱ्यो, कति कति सानोलाई कति माया गर्नु पऱ्यो, आफ्नो ठुला कसरी रेस्पेक्ट गर्नु, त्यो मलाई खुबी छ, मसँग दम छ त्यो होला। ए हाम्रा पाँचवटा औँला त सबै बराबर छन्, तलमाथि छन्, कुनलाई माया दिन सकिन्न, कसैलाई घृणा गर्छन्, ठिक छ बाबा, ओके नो प्रब्लम।
मन पर्दैन भने आफ्नो बाटो लाग्दा हुन्छ, बाटो छ त सर्लक्क जाँदा हुन्छ क्या। उहाँ गएर ए फलाना यस्तो गरेको थियो उस्तो गरेको थियो, प्लिज नभन्नुहोस्। त्यो भन्दैमा मेरो प्रशंसा गरे जस्तो लाग्छ मलाई। आज मलाई मेरो दुश्मनले गएर पल्लोपट्टि अर्कोलाई कुरा काट्छ नि, त्यो त मेरो प्रशंसा गरेको हो, त्यो सोच्छु म। गर प्रशंसा तिमीले गर्दैमा म ढल्ने होइन क्या। जति प्रशंसा गर्छौ नि, एकान मैदान एकान मैदान एउटा कुन फिल्ममा छ नि, एकजनालाई सहयोग गर्दा त्यसलाई भन्नेको हुन्छ, त तिनजनालाई सहयोग गर्दा त्यो तिनजनालाई सहयोग गर्दा छजना सहयोग गर्दा, त्यसरी अगाडि बढ्ने एउटा वातावरण बनाउनुपर्छ, लिङ्क बनाउनुपर्छ। आज गणेश श्रेष्ठले कसैले एबिसिडी मान्छेलाई म सहयोग गरेँ भने ल भोलि मलाई यो सहयोग फिर्ता गर्नु पर्दैन, तैँले यिनी मान्छेलाई सिका कि तँलाई कसै सहयोग गर्ने मान्छेलाई तँलाई सहयोग अहिले मैले गरेको छु भने तैँले अरू तिनजना मान्छेलाई यसरी सहयोग गर, मलाई सहयोग फिर्ता गर्नु पर्दैन, तैँले मलाई सम्झाउनु पर्दैन, तैँले मभन्दा अझै तिनजना मान्छेलाई सहयोग गर, तिनजना मान्छेलाई अझै तैँले सिका भनेर पठाउनु, त्यही नै हो जिन्दगी। बुझ्नुभयो नि? त्यही भएर हरेक कुरामा सबैजनाहरू कतिपय अनफट हुन्छन्, कतिपय मान्छे बुझी बुझ पचाएको हुन्छन्। प्लिज नबुझेकोलाई बुझाउनेतिर लागौँ, बुझेर पनि बुझ नपचाउँ प्लिज। हामी आफैमा आफै त्यो छौँ के, सक्षम छौँ। कसैले सिकाउनु पर्ने, कसैले बोल्नु पर्ने बच्चा त होइन नि। कोही अमेरिका अस्ट्रेलिया छन्, कोही नेपालमा छन्, कोही शान्ति सेना छन्, कोही नेपाल आर्मीलाई नेपालमा आफ्नो पर्सनल व्यापार बिजनेस गरेर बसेका छन् होइन। गर, तिमीले गर्नु पाउने अधिकार छ या बाबा। आज यता आछन्, यता टुसुक्क कुरा गर्छन्, आज उता गर्छन्, प्रशंसा गरेर हो नि त हाम्रो त यार। तिमीहरूको प्रशंसाले म अगाडि बढ्छु नि, मलाई खुसी छ। कुनै पनि मलाई चित्त दुखाएको कुरा छैन। तर भने मलाई नराम्रो गर्ने क्रममा तँलाई पनि नराम्रो गरिरहेको छ भने बुझ, यति मात्रै भन्न चाहन्छु म, अरू केही पनि चाहन्न। तर आज नबुझ्ले आज तँलाई सबले सपोर्ट गरेर सहयोग गरेर त्यो म मान्छु, तर तिनै मान्छेले पछाडिबाट गाँड हानिरहेको हुन्छन् क्या, त्यति मात्र विचार गर्नु क्या। भने गणेश श्रेष्ठलाई कहिल्यै पनि, गणेश श्रेष्ठलाई मैले भनिरहेको, मैले यो मेरो हृदयदेखि मेरो आत्मा बोलेको हो क्या। कसैले गणेश श्रेष्ठलाई ढाल्छ भने सोच नबनाउनुहोस्। गणेश श्रेष्ठ भने नि 10जना एक ठाउँ उभिन्छन्, एक्लै उभिन तयार छ, एक संसार एक ढिक्का भएर बोल्न तयार छ, गणेश श्रेष्ठ एक्लै बोल्न तयार छ। तर गणेश श्रेष्ठ जब गल्ती गर्छ नि, तिनीहरू खुट्टा ढोग्न तयार छ, तर एक्लै उसले के भन्छ भने नि, छैन गल्ती छैन भने गणेश त पछाडि नहच्के भन्छ क्या मेरो हृदयले, मेरो मनले। मलाई कसैकोदेखि डर लाग्दैन क्या। तब म गल्ती गर्छु नि, प्लिज भन्छ खुट्टा ढोक्छु क्या बरु म। तर गल्ती छैन भने प्लिज गणेश श्रेष्ठलाई थर्काउँला, धम्काउँला, यसलाई ठोकौँला, यसलाई हिनाउँला, मान्छेलाई पछाडिबाट वार गरिस् त गरिस् केटा, के मतलब भएन, केटा होस् केटी वार गरिस्, अगाडिबाट वार गरिस् भने छ नि जिउँदो लास फर्किन यति मात्रै हो, बुझिस् नि। सदाबार वार गर्ने अगाडिबाट वार नगर, पछाडिबाट मर्दो होस् भने वार गर्न सक्छस् भने अगाडिबाट गर, पछाडिबाट कहिले पनि नगर। पछाडिबाट वार गर्दा पनि मरिहाल त मरे बाँचेछु भन्छ नि, सास रहेछ नि, त्यो सात पुस्तालाई छ नि